नेपाली संघ भारत पंजाब हिमाचल चण्डीगढ संयुक्त राज्य समिति मातहत हाम्रो यो आज उत्तर नगर समिति लुधियानाले महिलाहरूको महान चाड हरितालिका तिज विगतका वर्ष चाहिँ यस वर्ष पनि भव्यताका साथ यहाँ हामी सफल पार्न लागिरहेका छौँ।
आज पञ्चमीको दिन लास्ट हामीले यसलाई पनि सफल पारौँ भनेर हामी उपस्थित भएका छौँ। प्रवासमा बसे पनि होइन, मेचीदेखि महाकालीसम्मका दिदीबहिनी हामी यहाँ भेटघाट छौँ र सबैका हाम्रो यो माया प्रेमले हाम्रो आज यो एकदम भव्यताले यो खुसी छु म होइन। अहिले नेपाल
यस प्रवासमा भए पनि नेपालकै परिवेशमा सबै दिदीबहिनीहरू जम्मा भएर जमघट भएर रमाइलो गर्नुभयो, तिज मनाउनु भयो।
एकदमै साह्रै।
प्रबाशि नेपाली संघ भारत 5 मई 1966 स्थापना भएको एउटा संस्था हो। आफ्नो स्वदेश छोडेर हामी भारतमा आएका छौँ र भारत प्रवासमा हामीले यस्तो दुःख कष्ट गरेर पनि हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो कल्चरलाई हामीले बचाइराखेका छौँ भन्ने उहाँलाई एउटा आभास हो, आफू नेपाली भएको एउटा गौरव हो भन्ने हाम्रो उद्देश्य हो।
यहाँ प्रवासमा आए पनि हामीलाई अहिले नेपालको जस्तै महसुस भइरहेछ। जसरी हामी हरितालिका तिज मनाइरहेको छौँ, घरमा शिव पार्वती भनेर पुजिरहेको छौँ, शिवजीको पूजा गर्छौँ, पानी नपिएर पनि व्रत गर्ने अनि पानी पिएर अनि व्रत तोड्ने। हामीलाई धेरै खुसी छ, हामी धेरै खुसी छौँ।
त्यो यहाँ छैन, यहाँको माहौल एकदम राम्रो लाग्यो। अनि त्यसमा पनि मादलको तालमा आफ्नै मौलिक गीतहरू गाइरहँदा एकदम राम्रो लागेको छ, खुसी भयो।
अब कसैका दिदीबहिनीका होइन बुवा आमा हुनुहुन्न होला, कसैका दिदीबहिनीका दाजुभाइ नहुनु होला। मलाई त धेरै हामी एकदम दिदीबहिनी मिलेर हिम्मत जुटाएर एउटा परदेशको ठाउँमा
आएर अन्त हेर्दाखेरि यताउता तोडफोड गरेको, कार्यक्रम बिथोलेको, धेरै त्यस्तो नरमाइलो भएको थियो। यता आउँदा चाहिँ के अरे मादल तालमा आफ्नै मौलिक गीतहरू घन्काएर नाचेको देख्दा, गाएको देख्दा दिदीबहिनीहरूले एकदम खुसी भएका छौँ।
प्रबाशि नेपाली संघ भारत पंजाब हिमाचल चण्डीगढ राज्य समितिको मातहतमा सञ्चालित उत्तर नगर समितिको आयोजनामा तिज विशेष कार्यक्रम नारायण दत्त भट्टको अध्यक्षतामा हिजो आइतबार ऋषि पञ्चमीका दिन भव्य र सभ्यताका साथ समापन गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि हरिप्रसाद खनाल रहनुभएको थियो भने विशिष्ट अतिथि लोकनाथ पाण्डे, विकास रेग्मी रहनुभएको थियो र यसैगरी अतिथिहरू रामबहादुर कुँवर, हरिमाया घिमिरे, चन्द्रमणि खनाल, गोविन्द अधिकारी रहनुभएको थियो। कार्यक्रम सञ्चालन युद्धबहादुर रेग्मीले गरिराख्नु भएको थियो भने कार्यक्रममा महिला दिदीबहिनीहरूले प्रवासमै भए पनि आफ्नै मौलिकता झल्किने गरी मादल बजाएर छमछमी गीत गाउँदै नाचिराख्नु भएको थियो। यो आजको यो तिज कार्यक्रम विशेष गरी भव्य तरिकाले भइरहेको छ, महिला दिदीबहिनी एकदमै रमाइराख्नु भएको छ। यो तिज विशेष कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न त।
सर, यो हामी प्रबाशि नेपाली संघ भारत पंजाब हिमाचल चण्डीगढ संयुक्त राज्य समिति मातहत हाम्रो यो आज उत्तर नगर समिति लुधियानाले महिलाहरूको महान चाड हरितालिका तिज विगतका वर्ष चाहिँ यस वर्ष पनि भव्यताका साथ यहाँ हामी सफल पार्न लागिरहेका छौँ, भइरहेको छ। यो हाम्रो महिलाहरूको रीति कल्चर र हाम्रो हामी स्वदेशमा नभए पनि विदेशमा भए पनि हाम्रा नेपालका कल्चरहरू यहाँ पनि हामी भुल्नु हुँदैन। यिनी कल्चरहरूलाई जोगाइराख्नुपर्छ। हाम्रा बालबच्चाहरूले पनि यो हाम्रो रीतिरिवाजलाई भुल्नु हुँदैन र हामी सब एक हुनुपर्छ। प्रबाशि नेपाली संघ भारत भनेको यहाँ प्रवासमा आएर बसेका सम्पूर्ण दुखी गरिब निमुखा जनताहरूको भलाइको लागि र सेवाको लागि कटिबद्ध भएर यो हामी प्रवासमा विभिन्न कार्यहरू हामीले गर्दै आएका छौँ। प्रदेशमा पनि हामी जसरी हामी नेपालमा भुइँमा बसेर मादल बजाउने साथीहरूले मादल बजाउनु भएको छ, महिलाहरूले हाम्रो लोकतान्त्रिक गीत पुराना गीतहरू गाएर भव्यताका साथ मनाउनु भएको छ। यहाँ कुनै गुनासो केही छैन, राम्रो तरिकासित भव्यताका साथ सफल भइरहेको छ।
यो कार्यक्रमको अध्यक्ष हुनुहुन्छ उहाँ नारायण दत्त भट्टजी, हजुरलाई स्वागत।
धन्यवाद। यस डिजिटल नेपालको कार्यक्रमबाट हेर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आजको यो प्रबाशि नेपाली संघ भारत उत्तर नगर समितिले आयोजना गरेको तिज कार्यक्रमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबभन्दा पहिले त हामी भारत प्रवासमा आफ्नो जीविकोपार्जन गर्नको लागि हामीले आफ्नो स्वदेश छोडेर हामी भारत प्रवासमा आएका छौँ। हाम्रो जन्मभूमि भनेको नेपाल हो, तर यो हाम्रो कर्मथलो हो। कर्मथलोमा हामीले आफ्नो जीविकोपार्जन गए तापनि हामी नेपाली जहाँ भए तापनि आफ्नो संस्कृति परम्परालाई साथमा बोकेर हिँडेका हुन्छौँ। यो नेपालीहरूको खासियत हुन्छ। त्यसकारण प्रबाशि नेपाली संघ भारत 5 मई 1966 स्थापना भएको एउटा संस्था हो। 1966देखि लिएर हामी अहिले यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
भारत प्रवासमा आएका एउटा तिजी कार्यक्रमलाई मात्र फोकस नगरेर हामी थुप्रै कार्यक्रम, भैलो कार्यक्रमहरू, तिजी कार्यक्रमहरू, अन्य नेपालमा भएका जति पनि कार्यक्रमहरू हुन्छन् त्यो नेपाली महिला दिदीबहिनीहरूलाई विशेष भारत प्रवासमा काम गर्ने प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामी यो भारत प्रवासमा कार्यक्रमहरू गरिराखेका हुन्छन्। उनीलाई यस्तो आभास नहोस् कि हामी चाहिँ आफ्नो स्वदेश छोडेर हामी भारतमा आएका छौँ र भारत प्रवासमा हामीले यस्तो दुःख कष्ट गरेर पनि हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो कल्चरलाई हामीले बचाइराखेका छौँ भन्ने उहाँलाई एउटा आभास हो, अब नेपाली भएको एउटा गौरव हो भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले हामीले आज यो आयोजना गरेको कार्यक्रममा हजुरहरूले आएर एउटा शोभा बढाइदिनु भयो र नेपालीहरूका दुःख सुख र रमाइला कार्यक्रमहरूलाई हजुरले युट्युबको मार्फतबाट र फेसबुकको मार्फतबाट अहिले मिडियाको हिसाबमा हजुरले जुन कार्यक्रमहरू राखिराख्नुहुन्छ र साथीहरूलाई सहयोग गरिराख्नुहुन्छ त्यसको लागि हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महिला दिदीबहिनीहरूले घरमा जसरी हाम्रो मादल बजाएर, चटाई बिसाएर घरमा आफ्नो होइन लोकलिटी गीत गाएर कार्यक्रमहरू राख्नुहुन्छ, त्यसै हिसाबले हामीले कार्यक्रम राखेका हौँ। हामीले यसमा डिजेहरू बजाएका छैनौँ। अर्ग्यानिक तरिकाले जसरी खानामा अर्ग्यानिक खाना र अन्य खानामा हुन्छ नि त्यस्तै हामीले अर्ग्यानिक तरिकाले हामीले कार्यक्रम गरिराखेका छौँ। हामीलाई धेरै खुसीको आभास भएको छ, महिला दिदीबहिनीहरू धेरै खुसी भएका छन्, हामीलाई पनि खुसी लागेको छ। तसर्थ हामी त्यही हिसाबले हामी खुसी भएर काम गरिरहेको छौँ। दिदीबहिनीहरू धेरै रौनक छ, खुसी छ।
हजुरको नाम?
सीता।
कतिको खुसी हुनुहुन्छ आजको यो तिज कार्यक्रममा?
धेरै खुसी छ सर। सर्वप्रथम त हजुरलाई पनि नमस्कार। र हामी नेपाली भएर यहाँ प्रवासमा आए पनि हामीलाई अहिले नेपालको जस्तै महसुस भइरहेछ। जसरी हामी हरितालिका तिज मनाइरहेको छौँ, घरमा शिव पार्वती भनेर पुजिरहेको छौँ, शिवजीको पूजा गर्छौँ, पानी नपिएर पनि व्रत गर्ने, अनि पानी पिएर अनि व्रत तोड्ने, त्यस्तो कार्यक्रम हामी घर नेपालतिर गरिरहेको छौँ। तर यहाँ पनि त्यस्ता यिनीहरूले हामीलाई उहाँको आवासै हुने दिइराखेको छैन। हामीलाई धेरै खुसी छ, हामी धेरै खुसी छौँ।
जे होस् यो प्रदेशमा, भारतमा पनि नेपालकै परिवेशमा तिज मनाइराख्नु भएको छ, रमाइराख्नु।
हजुर हजुर हजुर, त्यत्तिकै रमाइरहेको छौँ। हामीलाई त्यहाँको कति आभास छैन कि हामी नेपालमै छौँ, हामीलाई यस्तो लागिरहेछ यहाँ।
नमस्कार, सबसे पहिले त हजुरलाई धन्यवाद। हामीलाई खुसी छ, हाम्रो एकदम राम्रो छ। जस्तै नेपाल गरेर जस्तै नेपालमा जस्तै यहाँ पनि हामी रमाएका छौँ, हाम्रो नेपाल जस्तै लाग्छ। हामी परदेशमा भए पनि हामी नेपाली हुन्, नेपालीकै गीतै गाउँछौँ, नाच्छौँ। हाम्रो स्वास्थ्य यही छ। नमस्कार।
हजुरको परिचय?
लक्ष्मी साउद।
आज कतिको खुसी हुनुहुन्छ यो तिज कार्यक्रममा, के भन्न चाहनुहुन्छ?
हामी एकदमै खुसी छौँ सर। एउटा कुरा जोड्न चाहे, अरू ठाउँमा पनि प्रोग्राम भइराखेका छन्, तोडफोड एकदम त्यो यहाँ छैन। यहाँको माहौल एकदम राम्रो लाग्यो। अनि त्यसमा पनि मादलको तालमा आफ्नै मौलिक गीतहरू गाइरहँदा एकदम राम्रो लागेको छ, खुसी भयो।
जे होस् खुसी हुनुहुन्छ। हजुरको परिचय?
नमस्ते, म गीता अधिकारी, अर्घाखाँची पाडानी गाउँ, वार्ड नम्बर 1, कटौटी वार्ड नम्बर 1।
के भन्न चाहनुहुन्छ आजको तिजको कार्यक्रम कतिको रमाइलो भइरहेछ?
आजको तिजको कार्यक्रम एकदमै रमाइलो भएको छ। आज पञ्चमीको दिन हो, हामी पञ्चमी गरेर यहाँ तिजको कार्यक्रम मनाउन आएका छौँ। एकदम रमाइलो भएको छ। हजुरलाई धन्यवाद।
विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो विष्णु पोखरेलज्यू, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद। यो घताल अनलाइन टिभीलाई चाहिँ धन्यवाद छ, धेरै धेरै धन्यवाद। र यो अहिले 2021 सालको चाहिँ यो हाम्रो हरितालिका तिज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र हाम्रो सिंहको चाहिँ अखिल भारतीय नेपाली एकता मञ्चको तर्फबाट धेरै धेरै नमन र उहाँलाई धेरै धन्यवाद टक्राउन चाहन्छु। हरितालिका तिजमा जति पनि दिदीबहिनी आउनु भएको छ उहाँहरूलाई स्वागत गर्दै र विगतको दिनमा पनि चाहिँ उहाँहरूको निमित्त अगाडि चाहिँ केही त्यस्तो परिआएमा त्यस्ता कुराहरू केही अगाडि बढाउँदै र जुन पनि सङ्गठनले जहाँ पनि जे गरेको छ उसले चाहिँ राम्रो केयर गरोस्, कुनै किसिमको चाहिँ मदिरा पान खाएर त्यहाँ चाहिँ हुलदङ्गा कसैले नगरोस्। यो चाहिँ गरेर त्यहाँको बोडीले चाहिँ गरेर त्यहाँको निकायले, त्यहाँको बोडीले, त्यहाँको सञ्चालक समिति, त्यहाँको आयोजक कमिटीले चाहिँ गरेर त्यो चाहिँ गरेर केयर गरोस्। यति भन्दै म घताल टिभीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
हजुरको नाम?
लोकनाथ पाण्डे।
आज यो तिज विशेष कार्यक्रममा तपाईँ पनि अतिथिको रूपमा आउनु भएको छ। यो महिला दिदीबहिनीहरूको कार्यक्रम प्रवासमा पनि यति धुमधाम भव्यताका साथ भइरहेको छ, यस कार्यक्रमको विषयमा के भन्न चाहनुहुन्छ?
हामी प्रबाशि नेपाली संघ उत्तर नगर समिति लुधियानाले आयोजना गरेको कार्यक्रममा उपस्थित छौँ र हाम्रा नेपाली चेलीबेटीहरूले यो हिन्दू रीतिरिवाज अनुसार तिजी कार्यक्रमहरू गर्ने गर्नुहुन्छ र धार्मिक सांस्कृतिक अनुसार आज ऋषि पञ्चमीको दिन साउने सङ्क्रान्तिदेखि सुरु भएर यो तिजको जाने कार्यक्रमहरू सुरु हुन्छन् र आज ऋषि पूर्णिमाको ऋषि पञ्चमीको दिन पूजाआजा गरेर हर्षोल्लास साथ नाचगान गरेर आज समापन गरेर यो वर्षको लागि हामीहरूले विश्राम दिने कार्यक्रमहरू महिला दिदीबहिनीहरूले गर्नुहुन्छ।
यस उपलक्ष्यमा हाम्रा देश विदेशमा रहेका दिदीबहिनी दाजुभाइ सबै जनताहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यी कार्यक्रमहरू बिना हुडदङ्गाका शान्त वातावरणमा अहिलेसम्म समापन भइरहेका छन्। यो आजका कार्यक्रमहरू पनि सबै ठाउँमा शान्त वातावरणमा भाइचाराको चाहिने ध्यानमा राख्दै सबै कार्यक्रमहरू सुचारू रहनेछन् र स्थानीय भाइचाराहरूको पनि हामीहरूलाई सहयोग मिल्छ र मिलिरहोस् भन्ने आशाका साथ म मेरो छोटो वक्तव्य यहीँ राख्दछु। हवस् त, धन्यवाद।
हजुरको परिचय?
मेरो हरिप्रसाद खनाल, प्रबाशि नेपाली संघ भारत केन्द्रीय सदस्य, यस पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिको सह इन्चार्जको रूपमा म काम गर्दै आएको छु।
आजको यो तिज विशेष कार्यक्रमको विषयमा के भन्न चाहनुहुन्छ हजुर?
प्रबाशि नेपाली सङ्घले भारतभरिमा तिजी कार्यक्रमहरूको आयोजना गरी विगत 15 दिनदेखि लगातार आइतबार पारेर तिजी कार्यक्रमको दिन हामी विभिन्न जम्मू कश्मीरदेखि लिएर कन्याकुमारीसम्म प्रबाशि नेपाली सङ्घहरूले का तिजी कार्यक्रमहरू लगातार भइरहेका छन्। त्यहाँदेखि हिमाचलको बद्दीदेखि लिएर महाराष्ट्र, गुजरात, मध्य प्रदेश, राजस्थान, पन्जाब, हिमाचल, चण्डीगढका लगायतका विभिन्न ठाउँमा हामी धुमधामका साथ नेपालमा भन्दा पनि बढी यहाँ महिला दिदीबहिनीहरूको जागरुकता, उत्साहको व्यवस्थापन गर्न पाउँदा हामीहरूलाई अति नै खुसी लागेको छ। हामीहरू पुरुष साथीहरू खटिएर एकदमै निरन्तर कतै कुनै किसिमको हुलदङ्गा गर्न नदिइकन हामी स्वयंसेवकको रूपमा खटिएर सबैले यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हजुरको च्यानल मार्फत जसरी यसरी हाम्रो चाहिँ प्रबाशि नेपाली सङ्घको सन्देश जनजनमा पुर्याइदिनु होला। हामीहरू तिजी कार्यक्रम मात्र नभएर यहाँ आइपर्ने विभिन्न समस्याहरू, प्रवासीमाथि आइपर्ने समस्याहरू, फ्याक्ट्रीमा काम गर्दाखेरि तनखा नदिने, अलपत्र परेका चाहिँ नेपालीहरूलाई सहयोग गर्ने हामीहरू एउटा सन्देशमूलक कार्यक्रम लिएर जाने गर्छौँ। प्रबाशि नेपाली सङ्घको यो उद्देश्य हो र तिजी कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भइरहेका छन्। हजुरहरूलाई धन्यवाद छ।
के भन्न चाहनुहुन्छ आजको यो तिज विशेष कार्यक्रम?
यो के अरे हाम्रो हिन्दू नारीहरूको महान पर्व भनेकै यो हरितालिका तिज कार्यक्रम हो र हामीले अस्ति 6 तारिकको नि पूर्वी नगर समितिमा भव्य र सभ्य रूपले सम्पन्न पारेका थियौँ र आज पञ्चमीको दिन लास्ट हामीले यसलाई पनि सफल पारौँ भनेर हामी उपस्थित भएका छौँ।
हजुर, अनि नेपालमा तिज मनाइरहँदा र यो प्रवासमा यो भारतमा मनाउँदा कतिको फरक, के भिन्नता पाउनुभयो?
वास्तवमै सर्वप्रथम त म के भन्न चाहन्छु भने अब हामीलाई त हाम्रो देशकै प्यारो हुन्छ नि होइन, फेरि पनि हामीलाई बाध्यता छ होइन, हामीले घाँस बास कपासको लागि त हामी भारतमा बसेका छौँ भनेदेखि चाहिँ अब हाम्रो परम्परा रीतिरिवाज संस्कृति हामीले भुल्नु त भएन प्रवासमा बसे पनि होइन। त्यस कारणले गर्दा हामीले यो आफ्नो नेपालको सबै कुरा झल्काउनका लागि नि हामीले यो तिजको कार्यक्रम राखेर आफ्नो मातृभूमिको यो कल्चर नबिर्सनकै लागि सबै दिदीबहिनी हाम्रा साना बालबालिकाहरू बाल कलाकार साना नानीहरूलाई चाहिँ समेटेर चाहिँ हामीले आज कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरू होइन अब छुट्टी कहिल्यै मिल्दैन होइन, यही मौकामा हामीले चाहिँ समेटेर चाहिँ एउटा सबैलाई भेटघाट पनि भयो। सबै दिदीबहिनी मेचीदेखि महाकालीसम्मका दिदीबहिनी हामी यहाँ भेटघाट छौँ र सबैका हाम्रो यो माया प्रेमले हाम्रो आज यो एकदम भव्यताले यो खुसी छु म होइन। अहिले नेपाल
यस प्रवासमा भए पनि नेपालकै परिवेशमा सबै दिदीबहिनीहरू जम्मा भएर जमघट भएर रमाइलो गर्नुभयो, तिज मनाउनु भयो।
एकदमै साह्रो एकदमै खुसी छौँ हामी, आफ्नो देश जस्तै भनौँ न एउटा खुसीले मनाइ नै राखेका छौँ आजसम्म। अब धेरै वर्षदेखि हामी मनाउँदै आएका छौँ। अब त्यस्तो चान्स मिलेर हामीले आफ्नो देशको मा गएर मनाउन पाइयो भने ठिकै छ, त्यो दिन पनि आउला, अवश्य नै आउनेछ होइन भन्दै हामी मेरो दुईवटा शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
हजुरलाई कस्तो लाग्यो आजको तिज कार्यक्रम?
म त एकदम खुसी छु, मलाई राम्रो लाग्यो।
कतिको रमाउनु भयो?
धेरै रमाएँ म त, धेरै रमाएँ, खुसी लाग्यो। अनि हामी दिदीबहिनी सबै भेट भयौँ, कोही पूर्व कोही पश्चिम, सबै मिलेर भेटघाट गर्दा घरै गएको जस्तो लागेछ, राम्रो लाग्छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। परदेशमा भएर पनि सबैले आफ्नो गाउँघरको तिज कार्यक्रम सब राम्रोसँग मनाउन पाइयो, सबै दिदीबहिनी भेट भइयो, बस यही हो। एकदम खुसी लाग्यो, तिजको कार्यक्रम राम्रो भयो, सधैँभरि यस्तै होस् भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो?
मलाई त सर अब बहुत राम्रो लाग्यो। अब कसैका दिदीबहिनीका होइन बुवा आमा हुनुहुन्न होला परदेशमा होइन, कसैका दिदीबहिनीका दाजुभाइ नहुनु होला। मलाई त धेरै हामी एकदम दिदीबहिनी मिलेर हिम्मत जुटाएर एउटा परदेशको ठाउँमा हेर्नु न, अब यिनी ठाउँ ठाउँमा पत्ता गरेर अब यस्तो गरेर कार्यक्रम गर्दै हिँडिरहेका छौँ।
हिँड्न पाइयोस् है। अब कतिपय बिचरा ड्युटीमा हुनुहुन्छ भने बाहिर अब कतिपयले बुझ्नुहुन्न होइन, कहाँ होला कस्तो होला भन्नुहुन्छ होला। अब त्यसरी हामी एउटा समाजी मान्छे बनेर अब यसरी ठाउँ ठाउँमा गएर उहाँहरूलाई अब सुझाव सम्झाएर यसरी लो यहाँ यस्तो छ है, आउनु है, आफ्नो यस्तो यस्तो ऊ नगर्नुलाई भनेर सर हामी त्यसरी अब घर घरमा हिँड्छौँ। अब राम्रो छ सर। अब यत्रो नानीहरू अब सानो साना कसैले सालभरको, अब कसैले कस्तो कस्तो बिचरा अब लिएर पानी भन्नुहुन्न, घाम भन्नुहुन्न, अब अर्काको देश भनेर डराउनुहुन्न, एउटा हिम्मत गरेर हामी एकजुट भएर गर्छौँ सर। अब गर्नै पर्ने जस्तो पनि स्थितिले अब परदेशमा कोही छैन, कसैलाई कस्तो पर्ला कसैलाई कस्तो होला होइन, परदेशको ठाउँमा बसे अब हामी एउटा नेपाली जुटेपछि भोलि कसैलाई अप्ठ्यारो पर्दाखेरि अगाडि बढ्छौँ, बढेकै छौँ, बढ्नै छौँ भनेर अझै पनि हिम्मत गरेका छौँ सर। यति नै, धन्यवाद।
हवस् त, हजुर के भन्न चाहनुहुन्छ?
मलाई पनि धेरै धेरै खुसी लागेको छ। यो तिजको कार्यक्रममा धेरै धेरै सबैलाई धेरै धेरै राम्रो लागेको छ। बालबालिकाहरूलाई सबैलाई धेरै खुसी लाग्यो। हाम्रो नेपालको जस्तो तिज मनाएको देखेर धेरै धेरै खुसी लागेको छ।
हवस् त, हजुर राम्रो छ।
मनै मनी।
हाम्रो यहाँ देउडा गीत प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ हजुर पनि आज यो तिज कार्यक्रममा आउनु भएको छ, कतिको रमाइलो भयो, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु। पहिले त एकदम राम्रो लाग्यो, एकदम के अरे बाहिर अन्त हेर्दाखेरि यताउता तोडफोड गरेको कार्यक्रम बिथोलेको धेरै त्यस्तो नरमाइलो भएको थियो। यता आउँदा चाहिँ के अरे मादल तालमा आफ्नै मौलिक गीतहरू घन्काएर नाचेको देख्दा, गाएको देख्दा दिदीबहिनीहरू एकदम खुसी भएका छौँ।
सबै जे होस् जति पनि यहाँ दिदीबहिनीहरू आउनु भएको थियो तिज मनाउन, सबै रमाइलोका साथ मनाएर एकदमै हाँसी खुसी रमाएर जानुभयो।
एकदमै एकदम हाँसी खुसी, हामीले मादलको तालमा नाच्ने, कोही ढेक लगाएर नाच्ने, सबैजना खुसीको साथ जानुभएछ। र अब अर्को सालमा अब बाँचियो भने को अघिको पछि त्यो त भविष्यको कुरो कसले जान्दछ होइन। अर्को सालमा अझ योभन्दा पनि राम्रोसँग चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने आशा छ।